नेपालमा बाल कल्याण सहित 603 वटा बालगृह रहेका छन्। यी बालगृहमा लगभग करिब 15,000 बालबालिका रहेको केन्द्रीय बाल कल्याण समितिको तथ्याङ्कले देखाउँछ। बालबालिका खोज तलास समन्वय केन्द्र काठमाडौँका अनुसार यिनै बालगृहबाट वार्षिक 4% बालबालिका हराउने गरेका छन्। संरक्षण गर्न भनेर खुलेका आवासबाट नै बालबालिका हराउने घटनाले यस क्षेत्रमा कति व्यथिति रहेछ भन्ने सजिलै बुझ्न सकिन्छ। केन्द्रीय बाल कल्याण समितिका अनुसार वार्षिक 20वटा बालगृह कारवाहीमा पर्ने गरेको तथ्याङ्क छ।
मापदण्डमा हाम्रा 78वटा बुँदाहरू छन्। त्यस अन्तर्गतका केही कुराहरू तुरुन्तै पुरा गर्नुपर्ने कुराहरू छन् भने केही क्रमिक रूपले सुधार गर्दै गए पनि हुने खालका छन्। के के कुराहरू अब त्यसले गर्दाखेरि त्यो हेरेर हुन्छ। त्यो बाल संरक्षणको सवालका कुराहरूमा चाहिँ कम्प्रोमाइज हुँदैन। बच्चा त्यहाँ जोखिम छ, एक दिन पनि बच्चा त्यहाँ राख्न मिल्दैन, यौन दुर्व्यवहार भइरहेछ, कुटपिट भइरहेछ, हिंसा भइरहेछ, त्यस्तो छ भने चाहिँ बच्चा कुनै एक दिन पनि त्यहाँ राख्न मिल्दैन भने अरू भौतिक पूर्वाधारका कुरा केही व्यवस्थित गर्नुपर्ने कुराहरू छ भने केही टाइम पनि दिन्छौँ हामीले, यति समयसम्म यहाँले यो मापदण्ड पुरा गर्नुहोला, तपाईँहरूको व्यवस्थापनमा यो कुराहरू सुधार्नुपर्छ भनेर हामी स्पष्ट रूपमा उहाँहरूलाई सूचित गराउँछौँ। वार्षिक रूपमा यो साल हाम्रो 20 जति, लगभग 20 जति बालगृह कारवाही परेका छन्।
बालगृह सञ्चालन गर्दा आवास तथा भोजन, शिक्षा, स्वास्थ्य, मनोरञ्जनको व्यवस्था गर्नुपर्ने लगायतका 78वटा मापदण्ड पूरा गर्नुपर्छ। पारिवारिक वातावरणको सिर्जना गर्ने, बालबालिकालाई दुर्व्यवहार गर्न नपाइने र शारीरिक अङ्गभङ्ग भएकाहरूलाई सहज हुने गरी वातावरण बनाउनु लगायतमा पनि ध्यान दिनुपर्छ। तर केही सञ्चालकहरूले मापदण्डको व्यवस्था गर्दै बालगृहलाई कमाई खाने भाँडो बनाएका छन्। बालगृहको नाममा विभिन्न निकायबाट पैसा असुल्ने तथा बालबालिकालाई शोषण गर्ने गरिरहेका छन्। यसकारण बालबालिका संरक्षण गृहबाट भाग्ने गरेका पनि छन्।
एउटा त बालबालिका एकदम सानो उमेरमा परिवार छुट्याएर ल्याइएको हुन्छ, हैन, दुर्गम ठाउँमा, अब काठमाडौँमा राम्रोसँग पढ्न पाइन्छ, बोर्डिङमा पढ्न पाइन्छ, यहाँ पढाइको स्थिति राम्रो छैन, टाढा जानुपर्छ भन्ने हिसाबले गरिबीको कारण देखाएर बच्चाहरूलाई सहरमा ल्याइया हुन्छ। एकदम कलिलो उमेरमा हुन्छन्, त्यसले गर्दाखेरि उनीहरूलाई त्यहाँ बालगृहमा भित्र बन्देज जस्तो अलि राम्रो बालगृहमा अलि राम्रो सुविधा पाएको ठाउँमा उनीहरू केही गरी एडजस्ट हुन्छन्, त्यहाँ रमाइलो वातावरण हुँदा। तर त्यहीँ बालगृहमा पनि राम्रो वातावरण छैन, त्यहाँ पनि कठिन छ भने उनीहरू फ्यामिलीमा जान खोज्छन्। सानो उमेरमा बच्चा आएका हुन्छन्, उनीहरू परिवार हुन्छ, परिवारमा जान खोज्छन्।
यसरी मापदण्ड विपरीत बालगृह सञ्चालन गर्नेलाई कारबाहीको व्यवस्था भए पनि प्रभावकारी भने बन्न सकेको छैन। सरकारी र गैर सरकारी निकायबाट रकम लिने तर बालबालिकाको संरक्षणमा खेलवाड गर्ने बालगृहहरूलाई कारबाहीको दायरामा ल्याउन जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ सुमित्रा राणा, काठमाडौँ।